ल हो दाजुभाइ दिदीबहिनीहरू, विश्वभरिबाट नेपालभरिबाट हेर्नुहोस्। आज हामी धरान उपमहानगरपालिकाको ले आफैले बनाएको चाहिँ यो बेसारबाट धुलो बनाउने बेसार फ्याक्ट्रीमा आएका छौँ। चिया बेचेर बेच्नेहरू सबै कारखानामा काम गर्न जान्थे नि, अब जाँदैन, किनभने छैन। अब के, अब मर्नु त सकिँदैन। त्यस कारणले यो किराना पसलहरू।
भिडियो नै भिडियो ल।
यो जाम गरिएको हो औजार?
दर्शक महानुभाव, यसरी चाहिँ जाम गरेको छ।
यो जाम गरेर फुटाएर अस्ति उसो गरेको थियो। अहिले चाहिँ जाम नगरिकनै जाम बराबर नै छ अहिले।
यहाँनिर हाम्रो ओम सरले फिक्स गर्दै हुनुहुन्छ यहाँनिर।
जाम बराबर नै छ, जाम।
यसमा चाहिँ के हाल्ने भन्दा
त्यहाँ नपर्दो रहेछ।
अवसर यो के नयाँ हो?
पर्दैन।
ढिक्कै नयाँ आएको?
यहाँ हाम्रो
कलरिङ चाहिँ
ए त्यही भएर नत्र ढिक्क
अध्यक्षज्यू हुनुहुन्छ
कलरिङ चाहिँ
कति दाजु धुवा धुलो फाल्छ अहिले? धेरै धुलो फाल्छ, कम फाल्छ?
हुन्छ।
बोरै राख्नु होला, बोरै यही बोरा।
पुन सर पनि आउनु भएछ।
अध्यक्षज्यू नमस्कार। आज चाहिँ खास के रहेछ अलिकति भनिदिनुहोस् न।
अब आज बेसार चाहिँ के अरे यो सुचारू गर्ने, उद्योग सुचारू गर्ने काम चाहिँ के अरे सुरु गर्न आँटेको हो।
हजुर, ए हजुर, ए आज चाहिँ सुचारू
त्यसलाई अलिक साइडमा बस्ने गरौँ ल, गरेर अलिक
दर्शक महानुभावहरू, आज चाहिँ बेसार चाहिँ सुचारू गर्ने भन्ने कुरा रहेछ। यहाँनिर तपाईँहरूलाई म देखाइरहेको छु। दर्शक महानुभावहरू, यहाँनिर चाहिँ तयारी एकदम भइरहेको छ।
सरी सरी
हजुर
यहाँ हाम्रो वैज्ञानिक सर पनि आइसक्नु भएको छ, उहाँले हेर्दै हुनुहुन्छ।
मिडिया साथी थोरै ल, साथीहरू मिडिया साथी थोरै।
उहाँ चाहिँ हेर्दै हुनुहुन्छ उहाँले।
यसमै हाल्छु दाजु। ल
दर्शक महानुभावहरू, अहिले चाहिँ
यसै यहाँ दाइले एकछिन हेर्नुहोस्
होइन होइन, हालेको छैन, तयारी गरेको
नहाल्नु अरे, एकछिन हाल्नु अरे क्या दाइले। यहाँ के भन्नुहुन्छ एकछिन सोध्नु।
यसरी चाहिँ र डाक्टर महावीर पुन सरले चाहिँ हेर्दै हुनुहुन्छ। हाम्रो यो चाहिँ विष्णु पादुकाको भन्ज्याङदेखि अलिकति लगभग 100-200 मिटर मात्रै तल खोलाको छेउमा चाहिँ यहाँ बेसार फ्याक्ट्रीको निर्माण गरेको छ। आज चाहिँ यहाँ परीक्षण गर्ने भन्ने कुरा छ र उहाँ चाहिँ हाम्रो डाक्टर महावीर पुनले पनि हेर्दै हुनुहुन्छ।
कुरा बनाउने खालको पनि चाहियो। अनि त्यसपछि यहाँ लाउने खालको,
बनाउनु छ, बनाएको छ।
ल।
अनि त्यसपछि टुक्रा यो गर्ने, अनि त्यसपछि यहाँ लगायो भने अलिक
यो त कहाँ सुकेको छ त? सुकेको छैन नि, काँचो अलिक चिसै छ नि यो।
यसरी देखाइरहेको छु दर्शक महानुभावहरू म तपाईँहरूलाई। आज चाहिँ हाम्रो तपाईँलाई चाहिँ देखाउँदै हुनुहुन्छ बेसार र अब परीक्षण अब नहुन लागेको छ र बेसार चाहिँ यसरी बोरामा लिएको छ।
अब यस्तो गरौँ न ल, लगाइदिनु लगाइदिनु। अब यो मोटरबाट यता आइदिनु न मिडिया साथी, यो मोटरमा यता आइदिनु न ल, यताबाट गर्नु नभए रिपोर्टिङ नभए यताबाट यो मोटरबाट चाहिँ ल यहाँ अन गर्ने कि
यो चाहिँ अस्ति नै
दर्शक महानुभावहरू, मैले देखाइरहेको छु तपाईँहरूलाई।
उहाँ यो गर्दाखेरि लाग्नु भयो कि लागेन?
होइन, पहिला त्यो मेसिन पहिला उ गरौँ।
होइन, पहिला लाउनु अरे, त्यसपछि है
के अरे?
त्यो लगाएँ मैले, उहाँले सिकाएअनुसार मैले गरेँ ल, टेक्निसियनले
हुन्छ हुन्छ।
ल यसरी
सिकाएअनुसार लगाइहाल्नु
बेसार यसरी लगाइँदैछ।
हल्का आफै लाउने हो कि?
अब परीक्षण गर्ने भन्ने कुरो छ। अब बेसार राम्रो हाम्रो प्रसाद सरले चाहिँ हाल्नुभयो र म तपाईँहरूलाई चाहिँ देखाइरहेको छु दर्शक महानुभावहरू।
अब यसमा प्रदीप सर अन गरिदिउँ,
हाम्रो नम्बर वान, नेपालकै नम्बर वान वैज्ञानिक डाक्टर महावीर पुनले हेर्दै हुनुहुन्छ।
यसमा चाहिँ यहाँ अन गरिदिउँ क्यामेरा चलाइदिउँ।
धरान नगरपालिकाले होइन,
हजुर
हजुर हजुर,
आफ्नै खर्चमा
हजुर,
कति यसको क्षमता कति के भने?
यसको क्षमता प्राविधिक सर अलिकति बताइदिनु होला।
यसको त कति, यसको 1500 आरपिएममा घुम्छ भन्ने चाहिँ मलाई जानकारी छ इलेक्ट्रोनिक।
नै, प्रोडक्सन क्षमता।
यो त फेरि एकचोटि फेरि हेर्नै पर्छ सर, म पनि यसको कर्मचारी हो, इन्जिनियर साहबहरूसँग सोध्नुपर्छ।
हो।
हाम्रो स्पेकहरू हाम्रो यता
बेल्टमा चाहिँ नपर्छ।
दिनमा कति
बेल्टमा चाहिँ
टन छ
बेलको छेउमा नजानु।
जान्छ नि
भन्ने छ? दिनमा कति टन छ भन्ने छैन है।
होइन छ, यसको स्पेकमा छ, तर अब म चाहिँ अपरेसन हेर्ने, कम्पनीको अपरेसन हेर्ने कर्मचारी हो। यो चाहिँ इन्जिनियर साहबहरूलाई हाम्रो यताको सम्झौता अनुसार छ त्यसको क्षमता।
ल है
यो चाहिँ अब दाजु नै आउनु भएको छ वैज्ञानिक महावीर, उहाँले नै यो चाहिँ
हजुर,
ल ल
त्यो चाहिँ माथि तान्नु
नि अन गरिदिएर के अरे
ल ल हुन्छ।
त्यसै पहिला भिडियो बनाउनुहुन्छ क्या त?
ल ल ल, त्यहाँ जो जसलाई भिडियोमा आउनु मन लाग्छ त्यहाँ अगाडि जानु त।
यता आउनु दाजु, यता आउनु।
ल अन जसले गरे नि हुन्छ, तपाईँ नै हो नि अन गर्ने।
एकछिन अन नगर्नु, एकछिन अन नगर्नु अहिले।
मै अन गरिदिएँ।
म त यहाँ भिडियो खिच्नेवाला हो नि।
खै खै खै, म जान्छु, म अन गर्छु ल।
पढाउनु
1 2 3।
दुईजना दाजुभाइ दाजुभाइ रेडी ल।
त्यो बेडमा नआउनु साथी।
मैले यहाँ भन्नु पऱ्यो नि, ल हो दाजुभाइ दिदीबहिनीहरू भन्नु पऱ्यो।
पहिला भन्नुहुन्छ क्या
ल भन्नु भन्नु।
दाजुभाइ दिदीबहिनीहरू भन्नु क्या।
अनि आज हामी ल यसरी भन्नु पऱ्यो।
लाइट अलिक कम भएछ।
ल हो दाजुभाइ दिदीबहिनीहरू, विश्वभरिबाट नेपालभरिबाट हेर्नुहोस्, आज हामी धरान उपमहानगरपालिकाको ले आफैले बनाएको चाहिँ यो बेसारबाट धुलो बनाउने बेसार फ्याक्ट्रीमा आएका छौँ। अब यो उहाँहरूले बेसारको चाहिँ अब सुरु गर्नुहुनेछ। ल चलाउनुहोस् त।
अध्यक्ष।
ए अझै हाम्रो आउँछ भिडियो।
सबैले उचाल्नु।
ल रेडी।
1।
मेसिन चलायो, चलाइसकेपछि यहाँको
बेलमा नभए बेलको छेउमा
यो पारेर बोरामा
सानो
मिटर मात्रै तल खोलाको छेउमा चाहिँ बोराको बेसार बनिरहेको छ। र यो छ बेसार परीक्षण सफल भएको छ। बाल्टीमा यसरी हाम्रो मेयर साम्पाङले देखाएका छन्। सफल परीक्षण भएको छ। दर्शक महानुभावहरू, सफल परीक्षण कुरा हो। र यहाँ देखिन सक्नुहुन्छ नेपालकै नम्बर 1 महामेयरको उद्घाटन पनि आउनुभएको छ र हाम्रो वडा अध्यक्ष ज्यूले चाहिँ उद्घाटन गर्नुभएको छ। उहाँ आइसकेपछि यहाँनिर बेसार फ्याक्ट्री बनेको छ। हामीले वडा अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँकै पहलमा यहाँनिर भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँदैछु, उहाँको पनि अहम भूमिका छ। र दर्शक महानुभावहरू, पक्कै पनि आजको परीक्षण एकदम सफल भयो। यो चाहिँ हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको परिकल्पनामा चाहिँ खोलिएको यो बेसार फ्याक्ट्री हो, बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्री। छोटी मध्येमा आज बेसार फ्याक्ट्रीको चाहिँ परीक्षण गरिएको छ। हाम्रो मेयर हर्क साम्पाङलाई चाहिँ मुरी मुठी धन्यवाद दिन चाहन्छु। जब उहाँको चाहिँ धरान उपमहानगरपालिकामा आउनुभयो, निर्वाचित भएर आउनुभयो, त्यस पछाडिको विकासको चाहिँ मूल फुटेको छ।
कायापलट भएको छ। आज परीक्षण बेसारको गरिएको थियो, एकदमै सफल भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाएको छु। हेर्नुहोस् बेसार यहाँनिर यसरी चाहिँ बेसार ल हेर्नुहोस्, यसरी बोराबाट खनाएर बाल्टीमा एकदम परीक्षण सफल भएको छ। दर्शक महानुभावहरू, यसको श्रेय चाहिँ मूल श्रेय चाहिँ हाम्रो आदरणीय श्रमजीत मेयर हर्क साम्पाङलाई जान्छ। दर्शक महानुभावहरू, एकदमै राम्रो भएको छ, सफल भएको छ परीक्षण। आजबाट एकदमै हामी खुसी छौँ। यहाँको स्थानीय जनताहरू पनि पक्कै पनि खुसी हुनुहुन्छ भन्ने मलाई लागेको छ। दर्शक महानुभावहरू, समय अलिकति केही लाग्यो, तर समय लागे तापनि अहिले परीक्षण एकदम सफल भएको छ।
100 केजी प्रति घन्टा हो कि जस्तो लाग्छ मलाई।
एकदम खुसीको कुरा हो, एकदम रमाइलो।
हो कि जस्तो लाग्छ मलाई। I'm not sure है, किन भन्दा जुन कुरामा स्योर छैन त्यो कुरामा बोल्नु हुँदैन। यो कुरा फेरि अलिकति माथि नेट जाने बित्तिकै मसँग डकुमेन्ट छ, अलिकति माथि नेट जाने बित्तिकै हेर्न सकिन्छ।
आज चाहिँ एकदमै रमाइलो तरिकाले चाहिँ परीक्षण गरियो, सफल पनि भयो, एकदम खुसीको कुरा दर्शक
म चाहिँ तपाईँको कम्पनीको कोशी प्रदेश हेर्छु, म चाहिँ म्यानेजमेन्ट टिमबाट हो, म चाहिँ टेक्निकल टिमबाट भन्दा पनि मैले चाहिँ यो तपाईँको म आउनुभन्दा पहिलादेखिकै मेसिन रहेछ।
हेर्नुहोस्।
यसलाई चाहिँ मैले एज सुन एज पोसिबल मैले थाहा पाएपछि एज अ सप्लायर्स मुक्तिनाथ कृषि कम्पनीले जुन जिम्मेवारी पुरा गर्नु पर्थ्यो त्यो जिम्मेवारी बिचरा भाइ, मेरो भाइ हुनुहुन्छ, उहाँ टेक्निकल हाम्रो चाहिँ ऊ हुनुहुन्छ, तपाईँको चाहिँ हाम्रो बनाउने हुनुहुन्छ। धेरै हामीले चाहिँ सङ्घर्ष गर्नु पऱ्यो, ल्याउनु पऱ्यो, लैजानु पऱ्यो त्यो कुरामा। अरू त बनाउन त त्यति धेरै ठुलो इस्यु त थिएन, इरर त सानो थियो, र पनि तपाईँको यहाँबाट तपाईँको बनाउने ठाउँमा लैजाँदा गर्दा त्यो धेरथोर भए पनि त्यो हाम्रो जिम्मेवारी चाहिँ हो, त्यो हामीले चाहिँ वहन गऱ्यौँ।
हस् त, धन्यवाद सर।
एक वर्ष बित्न आँटिसक्यो यो चाहिँ इन्स्टल गरेको, मेसिन इन्स्टल गरेको यो भवनहरू।
हजुर हजुर हजुर
अनि सबैलाई इच्छुक छ यो माया धराने बेसार चाहिँ कतिखेर बजारमा आउँछ भनेर। अब यो छिट्टै बजारमा आउँदैछ, बजारमा ल्याउने कोसिस गरिरहेछौँ।
यो जस्तो यसमा तपाईँको अझ अलिकति
उपमहानगरपालिका लागिराख्नु भएको छ, मेयर साहब लागिराख्नु
हजुर
अझ हो कि हो भन्दा कहीँ गयो
भएको छ होइन, सबै लागिराख्नु भएको छ। अब त्यसो भएकोले गर्दाखेरि आज यो
होइन होइन, यतिकै जुन अझ पनि फाइन, यो पनि फाइन छ, तर यसलाई चाहिँ
परीक्षण सफल भएको छ भन्न चाहन्छु।
हजुरहरू पनि लागिरहनु भएको छ।
मजाले ड्रायरबाट ड्राई गरेको अझै फाइन मेसिन छ, अझै फाइन
हजुर हजुर, लागिराखेका छौँ। हामीलाई पनि चिन्ता छ रात दिन।
अह कहिलेसम्म उद्घाटन होला त हजुर?
ड्रायरबाट सन ड्राई गरेको, सन ड्राई पनि तपाईँको यो कपडा कपडा जस्तो भाँचिने गरेको होइन,
यो अब वर्ष छिट्टै हामी गर्छौँ।
हजुर।
अझै ड्राई भएको यो चाहिँ
यो चाहिँ अब हामी समितिको चाहिँ नि अब निर्णय गरेर मिटिङ बसेर यसलाई चाहिँ नि छिट्टै अब ओपनिङ गर्छौँ।
होइन जानकारी भयो। त्यो 100 चाहिँ हो कि भन्ने एस्टिमेसन
यो चाहिँ
हजुरहरूले यो जुन फ्याक्ट्रीमा तपाईँहरूले काम गर्ने एउटा जिम्मेवारी पाइरहनु हुँदाखेरि जुन यो फ्याक्ट्रीमा जसरी अहिले परीक्षण सफल भयो र यो फ्याक्ट्रीमा मार्फत चाहिँ यो यहाँ जुन यो भेगमा रहेका हाम्रो सेवाग्राहीहरूले अथवा कृषकहरूले चाहिँ कतिको उहाँले लाभ लिनुहुने कस्तो छ तपाईँको आकलनमा?
हो कि भन्ने, यसलाई चाहिँ एकदम हो कि भन्नेमा राख्नुहोस्, किन भन्दा अलिकति पछि तपाईँले केही कुरा सोध्नुभयो भने हेरेर कटकट गरेर ध्यान पारिहाल्ने छैन। मैले चाहिँ कस्तो भन्दा म अरू इन्जिनियरिङ डिपार्टमेन्टमा हाम्रो फार्म मेकानाइजेसन हाम्रो कम्पनीको छुट्टै डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टले हेर्छ होइन। अनि तपाईँको चाहिँ त्यो फार्म मेकानाइजेसनको डिपार्टमेन्टले कसैले सेवा गर्ला अथवा चाहिँ हाम्रो नगरपालिकाको सम्झौता भएको छ गर्ने बेलामै, त्यति बेलै त्यो अनुसारको चाहिँ यसलाई चाहिँ त्यो भनेरै हामीले त्यो स्पेक बनाएर नै यो चाहिँ त्यो अनुसार नै भयो।
कृषकहरूलाई त कृषकहरूकै लागि भनेर चाहिँ नि यो मेसिनहरू इन्स्टल भएको छ। मेयर साहब त्यसैमा लागिराख्नु भएको छ।
त्यसमा समस्या छैन। तर के छ भन्ने कुरा चाहिँ हामीले हाम्रो डकुमेन्टेसनमा ठ्याक्कै जुन डाटा बोल्नुभयो नि, जुन डाटा बोल्नुभयो त्यो हो कि भन्ने एउटा मेसिनको साइजहरू हेर्दा त्यति हो कि भनेर तपाईँको त्योभन्दा बढी पनि
यहाँ विष्णुपादुकाको कृषकहरूलाई एकदमै चाहिँ नि लाभ पाउनुहुनेछ होइन, सेवा पाउनुहुनेछ। यो मेसिनदेखि यो चाहिँ नि इन्स्टल भएपछि चाहिँ नि अब हाम्रो अरू पनि योजनाहरू छ होइन, ड्राई गर्ने योजना छ, बफिङ गर्ने योजना छ।
हजुर हजुर
अर्को साल चाहिँ नि त्यो सबै सेटअप गर्छौँ।
गर्ने भन्दा पनि मैले त यो एउटा
र
हजुर
सप्लायरको कम्पनीले चाहिँ तपाईँको नेपालको सबसे सस्तो बेसार बाहिरबाट इम्पोर्ट नगर्नको लागि हामीले इम्पोर्ट गरेर त्यो माटोको साकमा हो कि धुलोको साकमा उकालो भने बेसार
कृषकहरूको चाहिँ अहिले जुन बारीमा खनेर अनि फेरि चाहिँ नि उसिनेर फेरि सुकाएर बजार लाने
हो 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 हो
हामी खाइरहेका छौँ।
जुन समस्या छ नि, त्यो
हजुर हजुर
हामीले धरानलाई भन्दा पनि अब हामीले धरानले नगरपालिकाले साथमा नेपालभरिलाई पठाउनुपर्छ, यसलाई चाहिँ
कृषकहरूलाई चाहिँ नि कृषकहरूलाई चाहिँ त्यो तिनवटा कामहरूलाई चाहिँ नि हामी ब्रेक लगाउने भनेर चाहिँ लागिरहेछौँ।
हो हजुर हो हो
कसरी ब्रेक लगाउने भने चाहिँ कृषकहरूले बारीमा खन्ने बित्तिकै काँचै बेसार चाहिँ नि यहाँ यो फ्याक्ट्रीमा आउँछ।
हजुर हजुर हजुर
त्यो काँचै बेसार चाहिँ यहाँ फ्याक्ट्रीसम्म ल्याउनका लागि हामी लागिराखेका छौँ। केही समय लाग्छ, अब मेसिनेरी कुरा हो, के अरे सरकारी कामहरू चाहिँ नि अब कहिले कहिले के के कुराहरू मिलाउनु पर्ने हुन्छ होइन, अब केही ढिलासुस्ती हुन्छ, तर पनि अवरत रूपमा चाहिँ नि खटिराखेका छौँ होइन।
एआरसी भनेर गाउँका सहकारीलाई उत्पादनमा जोड्छौँ, एएनसी भनेर समवाय सहकारीलाई वितरणमा जोड्छौँ। यसरी टेक्निकलहरूमा हामीले धरानलाई सहयोग गर्न सकिने अवस्था आइरहेको छ र कम्पनी कोशी प्रदेश प्रमुखको हैसियतले म सधैँ तत्पर रहे पनि
मेयर साहब लाग्नु भएको छ, टिम लागेको छ। त्यसो भएकोले गर्दाखेरि चाहिँ नि अहिले अब सायद छिट्टै सम्भव हुन्छ। कृषकहरूले चाहिँ नि एकदम यो बेसारको चाहिँ नि जुन अहिले चाहिँ नि बजारमा कृषकहरूभन्दा पनि बिचौलिया बिचको मध्यस्थता कर्ताहरूले चाहिँ नि होइन अब अलिक ऊ भइरहेको छ।
हजुर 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 हो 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 हजुर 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 हो
त्यो चाहिँ हामी अन्त गर्न लागि लागिराखेका छौँ।
जुन चाहिँ अब
ए हजुर हजुर
डाइरेक्ट कृषकहरूले चाहिँ नि काँचो बेसार चाहिँ नि यहाँसम्म आयो भने कृषकहरूको त श्रम, त्यो दुईवटा श्रम लाग्ने त अर्को के अरे खेतीमा होइन, अर्को बारी अर्को खेतीमा चाहिँ नि त्यो श्रम लगाउन सक्नुहुन्छ।
हो, हजुर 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 हजुर
अहिले त अब तिनवटा श्रम लगाउनु पर्ने हुन्छ एउटै बेसार चाहिँ नि उ गर्नका लागि।
हजुर।
त्यो चाहिँ हामी अन्त गर्न चाहन्छौँ।
ए जस्तै कृषकहरूले अहिले दुःख पाइरहेका छन् खनेर उसिन्ने सुकाउने त्यो प्रथा चाहिँ
हजुर, अन्त गर्न चाहन्छौँ हामी चाहिँ, अन्त गर्नका लागि चाहिँ।
अन्त्य गर्नको लागि यो बेसार कम्पनी खोलिएको
हजुर हजुर, बेसार चाहिँ नि उद्योग खोलिएको हो यो चाहिँ।
हुन्छ। हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद
हस्, धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
ल त धेरै धेरै
Okay, thank you.
हस्, धन्यवाद।
धन्यवाद हजुर।
समस्या पुगेको छ, त्यसलाई पुगेको भए चाहिँ
चिया बेचेर बेच्नेहरू सबै कारखानामा काम गर्न जान्थे नि, अब जाँदैन, किनभने छैन। अब के अब मर्नु त सकिँदैन। त्यस कारणले यो किराना पसलहरूलाई चाहिँ एउटा उनीहरूको समस्या हो, उनीहरू समस्याले गर्दा त्यो भएको हो।
सचिवज्यू, सचिवज्यू,
र यो एउटा उद्योग खोलेर यो एउटा सानो लु सकियो।
ओम दाजु, म
अब डाक्टर साहब, जसरी अहिले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ यो उत्पादन जानुपर्छ भनेर यो जुन चाहिँ खोल्नु भएको छ उहाँले होइन, उहाँको यो सोचलाई कसरी लिनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अनि यो सोचलाई कसरी लिने भन्ने प्रश्नै भएन क्या। यो सोच भनेको राम्रो सोच हो, यो कसरी लिने भन्ने कुरै होइन, यो गर्नुपर्ने सोच हो।
हजुर,
यो
जस्तो अन्य ठाउँमा त देखिएन यो खालको होइन, उहाँले ल्याउनु भयो नि।
बुद्धि नभएर देख्दैन नि नेपालीहरू चाहिँ। अब त्यो मैले भने नि नेपालीहरूमा उत्पादन गर्नुपर्छ होइन, उद्योग धन्दा चलाउनुपर्छ भन्ने बुद्धि छैन, बुद्धि छैन के।
10 किलो लाएको छैन, 5 किलो कम छ नि,
अब त्यस्तो बुद्धि यो पालिकाको कुनै पनि मेयर, कतिवटा 700 कतिवटा मेयर अध्यक्षहरू छन्, कसैको पनि दिमागमा आएन, यो हर्क साम्पाङ भाइको दिमागमा आएको छ होइन।
20 किलो लगाएको भनौँ न, 20 किलो लगाएर ट्रायल गरेको हुन्छ ल।
अब तर यो खोलेर अब यसलाई राम्रोसँग सक्सेसफुल्ली चाहिँ चलाएर यसलाई चाहिँ बेचेर मार्केट लिएर एउटा ब्रान्ड बनाएर बेच्न सफल भयो भने अरूले बिस्तारै सिक्दै जान्छ।
साहब अलिकति म बोलौँ, अलिकति मिडिया साथीलाई रिक्वेस्ट गर्न चाहन्छु। आदरणीय हाम्रो वैज्ञानिक तथा डाक्टर महावीर साहब अनि हाम्रो 1 नम्बर प्रदेशको मुक्तिनाथ कम्पनीको हाम्रो सभा
प्रदेश
प्रदेश प्रमुखज्यू, यता हाम्रो आदरणीय दाई कुन्दन श्रेष्ठ दाजु, हाम्रो व्यवसायी दाजु, यता समीरजी स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू, यता हाम्रो मणि दाई 1 नम्बर 5 नम्बर वडाको स्वतन्त्र नागरिक समाजको अध्यक्ष, यता हाम्रो टेक्निसियन साथी प्रदीप, सबैलाई सम्बोधन, हाम्रो उपाध्यक्ष हाम्रो कुलुङ, हाम्रो सचिवज्यू ओम दाजु, यता हाम्रो खगेन्द्र दाई, सम्पूर्ण मिडिया साथीहरू। आज हामी केही साथीहरू छौँ, माया धराने बेसार फ्याक्ट्रीको सञ्चालक समिति पनि उपस्थित छौँ। र आज चाहिँ हामीले यो बेसार माया धराने बेसार फ्याक्ट्रीको चाहिँ हामीले चाहिँ मेसिन इस्टाब्लिस गरेर चाहिँ इन्स्टलेसन गरेर चाहिँ ट्रायल गरेको, प्राविधिक साथीहरू इटहरीबाट आएर चाहिँ होइन, यो मेसिन चाहिँ कस्तो पिन्छ कि पिँदैन, कस्तो आउँछ भनेर हामी ट्रायल गरेको। यो ग्रान्ड ओपनिङ होइन, यो ओपनिङ मेयर साहबको कन्सेप्टमा मेयर हर्क साम्पाङ श्रम पिताको उहाँको परिकल्पना, उहाँको भिजनमा चाहिँ हामीले बेसार फ्याक्ट्री चाहिँ हामीले चाहिँ इस्टाब्लिस गरेको र यो अहिले बेसार फ्याक्ट्री सञ्चालन हुन गइरहेको छ। र यसको आज उद्घाटन होइन, मिडियाकर्मीबाट फेरि गलत मेसेज जाला, मेयर साहबको बिना उपस्थिति नै बेसार फ्याक्ट्रीको चाहिँ उद्घाटन भयो भन्ने जाला होइन, तर त्यो होइन। यो चाहिँ हामीले चाहिँ मेसिन ट्रायल गरेको। यहाँनिर हाम्रो प्रमुखज्यू पनि हुनुहुन्छ, टेक्निसियन साथी हुनुहुन्छ प्रदीपजी। यो चाहिँ हाम्रो ट्रायल थियो मेसिनको, चेक गरेको भनौँ न। अनि र सायद आज चेक पनि परीक्षण पनि सक्सेस भएको सबैले नै हामीले देखिहाल्यौँ साथीहरू होइन। र अब यसको चाहिँ अब आज हामीले 20 किलो बेसार चाहिँ ल्याएर हामीले चाहिँ ट्रायल गऱ्यौँ। ट्रायल चाहिँ सक्सेस भएको भने अब मेयर हर्क साम्पाङज्यूलाई हामी गएर सञ्चालक समितिले चाहिँ हामी उहाँलाई चाहिँ रिपोर्ट दिन्छौँ। त्यसपछि यसको सुचारू रूपमा बेसार फ्याक्ट्री हाम्रो माया धराने बेसार फ्याक्ट्री चाहिँ सञ्चालनमा ल्याउनेछौँ भन्ने सम्पूर्ण मिडिया मार्फत सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीलाई म अवगत गराउन चाहन्छु। Thank you so much. नमस्ते, गुड इभिनिङ, सेवा सेवाहरू हुन्छ।
ल, सबैलाई नमस्कार। म सन्तोष अधिकारी। म चाहिँ पश्चिम नेपाल, तनहुँ नेपालबाट अहिले मुक्तिनाथ कृषि कम्पनीमा आएको। हाम्रो डाक्टर साहब चाहिँ मेसिनरीको विज्ञ भने जस्तै म चाहिँ तपाईँको कृषि पढेको, म माटोमा उ गर्ने मान्छे, त्यही भएर मेसिनको विषयमा म त्यति धेरै त जान्दिनँ। तर लामो समय 10 वर्ष जस्तो टिचिङ करियरपछि अहिले चाहिँ यसमा जोइन गरेको छु।
मैले चाहिँ यो फ्याक्ट्रीमा तपाईँको हामीले चाहिँ अब एक हिसाबले अनौपचारिक रूपमा चाहिँ अब हामीले धरानको जनतालाई चाहिँ जिम्मा लगायौँ होइन, एक हिसाबले यो यतिको सफल परीक्षण गरिसकेपछि अब यसमा पनि फेरि यतिमा हाम्रो लायबिलिटी चाहिँ सकिँदैन, किन भन्दा कुनै पनि सप्लायर्सले मेसिन बेचिसकेपछि होला त्यसको एउटा टर्मसम्म विदाउट कस्ट होला, एउटा टर्मपछि विथ कस्ट होला, तर यसलाई चाहिँ भोलि यसलाई चाहिने हरेक पार्ट पूर्जाहरू उपलब्ध गराउनु पर्ने जिम्मेवारी पनि सधैँ सप्लायर्सको रहन्छ। त्यो मानेमा आफ्नो जिम्मेवारीको लागि मुक्तिनाथ कृषि कम्पनी जे जे हाम्रो जिम्मेवारी हो र फर्दर अरू पनि हामी चाहिँ मुक्तिनाथ कृषि कम्पनीले थोरै यतिको मिडियाको साथीभाइको बिचमा मैले भन्नुपर्छ, मुक्तिनाथ कृषि कम्पनीले उत्पादनमुखी सहकारीहरूलाई एआरसी भनेर डेभलप गरिरहेको छ, कृषि स्रोत केन्द्र एग्रिकल्चर रिसोर्स सेन्टर भनेर, बजारमुखी सहकारीहरूलाई एआरसी भनेर, वितरणमुखी सहकारी भनेर डेभलप गरिरहेको छ। यसरी कम्प्लिट एउटा इकोसिस्टममा काम गर्ने कम्पनी भएको भएर यो फेरि यो प्राइभेट कम्पनी पनि होइन, यो पब्लिक भनेको तपाईँको सेयर होल्डरहरू, नम्बर्स अफ प्रमोटर सेयर होल्डरहरूको कम्पनी हो। समहाउ प्राइभेट जस्तै भए पनि तपाईँको पब्लिक हुँदै गर्दाखेरि तपाईँ हाम्रो कम्पनी हो, काहीँ न काहीँ तपाईँ हाम्रो कम्पनी हो, किन भन्दा तपाईँ हामी मध्ये कतिजना यसको सेयर होल्डर हुन सक्छौँ होइन। त्यो भएर चाहिँ हाम्रो तर्फबाट मुक्तिनाथ कृषि कम्पनीको तर्फबाट बेसारमा मात्रै होइन अरू कमोडिटिजमा पनि हामीले गर्न सक्ने केही कुराहरू रह्यो भने चाहिँ हामी सधैँ तयार रहनेछौँ भन्दै मैले चाहिँ है मेरो दुई शब्द यहीँ टुङ्गाएँ।
अन्तमा ओम दाजु के बोल्नु? ए दाजु बोल्नु, सचिवज्यू छ केही?
होइन
दाजु बोल्नु, ए 2 मिनट लाइन बोलिदिनु।
होइन होइन, ए होइन, सम्पूर्णलाई नमस्कार।
गुड।
यहाँहरूले चाहिँ नि अब एक वर्ष भइसक्यो यो के अरे भवनहरू बनेको, मेसिन आएको पनि, यो इन्स्टल गरेको नि करिब करिब 9 महिना भयो।
हजुर हजुर,
विभिन्न प्राविधिक कारणहरू, विभिन्न समस्याहरू आइपर्छ। त्यो समस्या बावजुद पनि आज परीक्षण गर्न हामी सफल भएका छौँ। यो माया धराने बेसार धरान उपमहानगरपालिकाको मेयर साहब हर्कराज राईजीको जुन सपना, त्यो सपना आज यो पहेँलो बेसार पुरा हुँदैछ।
टिका लगाइदिनु सबैलाई।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अब बिस्तारै के अरे हाम्रो बजारमा हाम्रो आमाहरूको, छोरीचेलीहरूको, हाम्रो चेलीहरूको भान्सामा यो पहेँलपुर बेसार, माया धराने बेसार जाँदैछ भन्ने म अनुरोध गर्न चाहन्छु। र हामीले सम्पूर्णले माया गरिदिनुहुन्छ। यो बेसारलाई चाहिँ माया गरेर के अरे खरिद गरेर होइन सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो आशा विश्वास लिएको छु। धन्यवाद।
अन्त्यमा सानो जोड्न चाहन्छु, सम्पूर्ण उपस्थित हाम्रो डाक्टर महावीर साहब लगायत हाम्रो टेक्निसियन, हाम्रो मुक्तिनाथ कम्पनीको स्टाफ र हाम्रो सञ्चालक समिति सबै र सम्पूर्ण मिडियाकर्मी, म यो माया धराने बेसार फ्याक्ट्रीको सञ्चालक समितिको अध्यक्षबाट सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। धन्यवाद।
यहाँ।